नमस्ते, गुड आफ्टरनुन संसारभरि छरिरहनुभएका नेपालीभाषीहरू। अहिले हामी यो मुगु जिल्लाको रारातालको सेरोफेरोमा छौँ। दिउँसोको यो सुन्दर समय अत्यन्त मनमोहक रमाइलो छ। यो वातावरण, यो सौन्दर्यता एकदम रमाइलो, मनमोहक र एकदम मन्त्रमुग्ध पार्ने खालको छ। यो राराताल, यो स्वच्छ कञ्चन पानी, यो पारिपारि देखिएका हिमालहरू र यो प्राकृतिक सुन्दरता देखेर एकदम हामी एकदम एकदम प्रफुल्लित मुद्रामा छौँ। तपाईँ नेपालको जुनसुकै ठाउँबाट हेर्नुभएको छ, अनुकूल समय भयो भने राराताल घुम्न आउनुहोस्। राराताल तपाईँले सोचेभन्दा धेरै नै मनमोहक, सौन्दर्यले भरिपूर्ण र प्राकृतिक रूपले एकदम स्वच्छ सफा छ। यहाँको पानी देख्न सक्नुहुन्छ तपाईँ, एकदम अन्य नेपालको ताल तलैयाको तुलनामा एकदम सफा छ। स्वच्छ पानीमा माछाहरू पनि पौडिरहेको र चराचुरुङ्गीहरू पनि विचरण गरिरहेको देख्न सक्नुहुन्छ। पारी हिमालमा हिउँ देख्न सक्नुहुन्छ। एकदम प्राकृतिक रूपले स्वच्छ सफा ठाउँ घुम्न पाउँदाखेरि हामी पनि एकदम हर्ष विभोर भएका छौँ। नेपालको जुनसुकै ठाउँबाट, विश्वको जुनसुकै ठाउँबाट हेर्नुभएको छ, यो तपाईँलाई चाहिँ यो राराताल घुम्न आउने निमन्त्रणा पनि दिन चाहन्छु म। हामी सबै मिलेर यो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्छ। विदेशका समुद्री तटहरूभन्दा आफ्नै देशको प्राकृतिक सुन्दरतामा रमाउनु, आफ्नै देशको आन्तरिक पर्यटनलाई टेवा पुर्याउनु हामी सबैको कर्तव्य पनि हो। आउनुहोस्, हातेमालो गरौँ। घुम्नको लागि विदेश जानुभन्दा अब काम विशेषले गर्नु जानुभएको छ, अध्ययनको लागि, पेसा रोजगारको लागि भने त छुट्टै कुरा हो, तर घुम्नकै लागि नेपालबाट विदेश नजानुहोस्। हाम्रै नेपालमा प्रशस्त पर्यटकीय ठाउँहरू छन्, तिनै ठाउँहरू घुमेर आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ, हाम्रो देशलाई नै माथि उठाउँ भन्ने धारणाका साथ अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।